आज म तपाईहरूलाई एउटा यस्तो डरलाग्दो कथा सुनाउँछु जसले तपाईको रातको निन्द्रा उडाउन सक्छ। कल्पना गर, एउटा प्राचीन मन्दिर जसमा कुनै पनि व्यक्ति राति प्रवेश गर्दैनन्, किनकि त्यहाँबाट फर्किनेहरू कहिले सामान्य हुँदैनन्। यो नेपालको काठमाडौँको एउटा शापित मन्दिरको सत्य घटनामा आधारित कथा हो। थाहा पाउन चाहन्छौ यो मन्दिरमा के भएको थियो? सुन्नुहोस्, तर सावधान रहनुहोस्। यो कथा तपाईलाई पनि डराउन सक्छ। हेलो एभ्रिवान, रातको रहस्य युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। हामीले देखेका अनुसार हाम्रो च्यानल हेर्ने करिब 90% दर्शकहरू अझै सब्स्क्राइब हुनुभएको छैन। यदि तपाई यहाँ नयाँ हुनुहुन्छ वा अहिलेसम्म च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला। यसले हामीलाई मोटिभेट गर्छ। साथै तपाईका सुझावहरू र हामीले के सुधार गर्न सक्छौँ भन्ने कुरा कमेन्ट मार्फत अवश्य लेखिदिनुहोला। यो कथा नेपालको काठमाडौँको हो, जहाँ एउटा पुरानो मन्दिर छ। स्थानीयहरूका अनुसार यो मन्दिरमा अब कोही जाँदैनन्। पहिले यो धेरै प्रसिद्ध थियो, टाढा टाढाबाट मानिसहरू आउँथे, तर अब आसपासका मानिसहरू पनि जाँदैनन्। उनीहरूले त्यहाँ यस्ता अनुभव गरेका छन् कि उनीहरू डराउँछन्। यो कथा चारजना साथीहरूको हो, जसले गाउँलेहरूको चेतावनीलाई पुरै इग्नोर गर्छन्। उनीहरूलाई लाग्थ्यो कि गाउँलेहरू पागल छन्। उनीहरू गए र उनीहरूसँग जे भयो त्यो डरलाग्दो सपना जस्तो थियो। स्वीकार कलेजको दोस्रो वर्षको विद्यार्थी हो। आफ्नो तेस्रो सेमेस्टर सकिएपछि साथीहरूसँग नेपाल घुम्न जाने योजना बनाउँछ। राकेश, स्वीकार, विशाल र जीवन साँझमा काठमाडौँका लागि निस्कन्छन्। स्वीकारको घर काठमाडौँमा नै थियो, तर कलेज टाढा भएकाले उनी होस्टेलमा बस्छन्। 2 घण्टाको यात्रापछि उनीहरू स्वीकारको घर पुग्छन् र त्यहीँ बस्ने योजना बनाउँछन्। उनीहरू सामान राख्छन् र आराम गर्छन्। 2 दिनसम्म उनीहरू आसपासका ठाउँहरू घुम्छन्, धेरै मजा लिन्छन्। 2 दिन बितेपछि उनीहरूसँग 1-2 दिन बाँकी थिए, त्यसैले उनीहरू स्थानीय क्षेत्र घुम्न निस्कन्छन्। घुम्दै जाँदा उनीहरूलाई एउटा प्राचीन मन्दिर देखिन्छ जुन धेरै फरक र अनौठो लाग्छ। सामान्य मन्दिरहरू जस्तो चम्किलो र सुन्दर नभई यसबाट अनौठो भाइब्स आउँछ। स्थानीयहरूलाई सोद्धा थाहा हुन्छ कि यो शापित मन्दिर हो। मानिसहरू जाँदैनन्, विशेष गरी राति। यो सुनेपछि राकेश, विशाल र जीवनले राति नै गएर अन्वेषण गर्ने निर्णय गर्छन्। एडभेन्चर चाहियो भनेर, तर स्वीकारलाई भन्दैनन् किनकि उनी यस्ता कुराबाट डराउँथे। यदि भन्थ्यो भने स्वीकारले मना गर्थे र उनीहरूलाई पनि जान दिँदैनथे। राति सबैले खाना खाएपछि सुत्छन्, तर राकेश, विशाल र जीवन जागै रहन्छन्। सबै सुतेपछि उनीहरू चुपचाप घरबाट निस्कन्छन् र मन्दिरतर्फ लाग्छन्। 15-20 मिनेटपछि मन्दिर पुग्छन्, तर ढोका बन्द थियो। उनीहरूले भित्ता उक्लेर भित्र प्रवेश गर्छन्। विशालले फेरि सोध्छ, के हामी साँच्चै यो गर्न लागेको हो? गाउँलेहरूले मना गरेका थिए, तर अरू दुईजनाले भन्छन्, केही हुँदैन, मजा आउँछ, र उनीहरू भित्र पस्छन्। भित्र पुरै अन्धकार थियो, चन्द्रमाको उज्यालो मात्र। उनीहरू हाँस्दै खेल्दै अघि बढ्छन्। अचानक विशालले केही देख्छ र भन्छ, राकेश, त्यहाँ कोही उभिएको जस्तो लाग्दैन? सबैले हेर्छन्। ढोका पछाडि कोही लुकेर हेर्दै गरेको जस्तो र छाया स्पष्ट देखिन्छ। राकेशले सोध्छ, को हो त्यहाँ? तर जवाफ आउँदैन। विशाल भन्छ, केही होइन, हामी जस्तै कोही आएको होला, र उनीहरू अघि बढ्छन्। जीवन पछाडि थियो। अचानक जीवन जोरले चिच्याउँछ। राकेश र विशाल दौडेर आउँछन्, उसको मुख थुन्छन् र सोध्छन्, के भयो? मनोज डराएर भन्छ, कसैले मेरो कानमा केही बोलेको थियो, धेरै डरलाग्दो। विशाल भन्छ, पागल, यो हावाको आवाज हो, तिमी डराएका छौ, त्यसैले लागेको होला, चुप लाग। उनीहरू अघि बढ्छन्, तर फेरि पछाडिबाट केही गिरेको आवाज आउँछ। हेर्दा त्यो छाया हराएको हुन्छ। जीवन फेरि डराउँछ र घर जाउँ भन्छ। राकेशले भन्छ, केही होइन, पिल्लर वा रुखको छाया हो।
उनीहरू अझ भित्र पुग्छन्, आँगनमा पुग्छन्। बीचमा एउटा कालो कुकुर बसिरहेको देख्छन्। उनीहरू छक्क पर्छन्। मन्दिर बन्द छ, भित्ता उक्लिन मुस्किल छ, कुकुर कसरी आयो? अचानक तेज हावा चल्छ, आँधी आउँछ, धुलो आँखामा पर्छ। उनीहरू आँखा बन्द गर्छन्। हल्का हेर्दा कुकुर भागेको देख्छन् र फेरि त्यही छाया देखिन्छ, लुकेर हेर्दै। उनीहरू साइडमा हेर्छन्, कोही छैन, तर छाया छ। अब उनीहरूलाई डर लाग्छ। फेरि ठकठक आवाज आउँछ, निरन्तर, ढोका खोल्ने बन्द गर्ने जस्तो। छाया नजिक आउँछ, ठूलो हुँदै। उनीहरू डराएर भाग्छन्। राकेशले जीवनको हात समात्छ, विशाल अगाडि। भाग्दा भाग्दा राकेशलाई लाग्छ कि समातेको हात जीवनको होइन, जीवन त पछाडि छ। हेर्दा त्यो काटिएको हात थियो। ऊ चिच्याउँछ अनि त्यो हात फाल्छ। साथीहरू भन्छन्, केही थिएन, तिम्रो भ्रम हो। उनीहरू फेरि भाग्छन्। भाग्दा भाग्दा भित्ता नजिक पुग्छन्। फेरि आँधी आउँछ, आँखा बन्द गर्छन्, चिच्याउँछन्। जीवनको आवाज आउँदैन। आँधी रोकिएपछि जीवन हराएको हुन्छ। उनीहरू भित्ता उक्लेर बाहिर निस्कन्छन्, तर जीवन छैन। उनीहरू चिच्याउँछन्, तर जवाफ आउँदैन। राकेशले भन्छ, भित्र जाउँ, तर विशाल मना गर्छ। उनीहरू स्वीकारको घर फर्कन्छन्, सुतेका नाटक गर्छन्। भोलिपल्ट उनीहरू मन्दिर आसपास खोज्छन्, स्वीकारलाई पनि भन्छन्। तीनैजना खोज्छन्, तर पाउँदैनन्। गाउँलेहरूलाई भन्दैनन्, डराउँछन्। पुलिसमा कम्प्लेन गर्छन्। 2 दिनसम्म जीवन फेला पर्दैन। उनीहरू चिन्तित हुन्छन्। 2 दिनपछि पुलिसबाट फोन आउँछ, मनोज भेटियो, मन्दिरबाट 13 किलोमिटर टाढा, हालत खराब, हप्तौं नखाए जस्तो। ऊ अस्पतालमा छ, अजीब शब्दहरू दोहोर्याउँदै, आत्मजङ्गल, आत्मजङ्गल। ऊ कसैलाई चिन्दैन। डाक्टर भन्छन्, ट्रमा छ, दिमाग प्रभावित भएको छ। 2-3 महिनापछि पनि जीवन उस्तै छ, अस्पतालमा। ऊ कसैलाई चिन्दैन, उही शब्द दोहोर्याउँछ। म आशा गर्दछु कि मनोज छिटै ठिक हुन्छ। अनुराग र सावनले यस अनुभवबाट सिक्छन् कि मना गरिएका कुरा नगर्नु। यो कथा थियो नेपालको रहस्यमय मन्दिरको। यदि राम्रो लाग्यो भने लाइक, सेयर, सब्स्क्राइब गर्नुहोस्। हजुरसँग कथा छ भने मेल गर्नुहोस्। अर्को भिडियोमा भेटौँला। बाई बाई र टेक केयर।